नमस्कार। गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म, उत्पादन गर्ने हातदेखि उपभोग गर्ने मुखसम्मको आवाज, बिनहरूको आवाज, यो हो कृषि टेलिभिजन 24 घण्टा तपाईँको साथमा। तपाईँलाई स्वागत छ कार्यक्रम समृद्ध किसानमा। कृषि क्षेत्रका उत्पादन, बजारीकरण र कृषि क्षेत्रमा विभिन्न क्षेत्र तह र तबकाबाट समृद्ध किसान कसरी बनाउन सकिन्छ र कृषि क्षेत्रको आमूल परिवर्तन कसरी गर्न सकिन्छ, यही विषयमा हामी समृद्ध किसानमा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग कृषि क्षेत्रमा कृषिको रिस्क कभर गर्ने अथवा कृषिको बिमा गरिदिने, कृषिको बिमालाई नेपालमा पहिलोचोटि बिमा गराउनुपर्छ भन्ने व्यक्तिसँगको कुराकानी जोड्नेछौँ। आजको कार्यक्रममा हामीसँग नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाह हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। विजय सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
बेस छ, ठिक छ।
नेपालमा त पहिलोचोटि बिमा कम्पनी मार्फत पशु र बालीको बिमा गराउनुपर्छ भन्ने अभियान सुरु गर्नुभयो नि तपाईँले,
हजुर, त्यो सौभाग्य हामीलाई प्राप्त भयो, किनभने हामी देशमा कृषिको उत्पादन बढ्नुपर्छ र हामी चाहिँ हामीलाई आवश्यक पर्ने सम्पूर्ण खाद्य वस्तुहरूको लागि चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्ने समूह पऱ्यौँ र त्यसै क्रममा चाहिँ सबभन्दा पहिला पशु तथा कृषि बिमाको सुरुवात चाहिँ म कार्यरत रहेको त्यस बेलाको एनएलजी इन्सुरेन्स कम्पनी मार्फत चाहिँ भएको हो।
कति सालमा?
यो 2069 सालमा।
2069 सालमा।
हजुर।
यो के सोच्नु भएर तपाईँले यो चाहिँ कृषि बाली बिमा चाहिँ जरुर छ, अरू बिमा त छँदै थियो, यो किसानको त्यसमाथि नै बढी रिस्क हुने पेसालाई कसरी चाहिँ यसलाई चाहिँ लाने भनेर सोच बनाउनु भयो?
एउटा यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि किसानहरू धेरैजसो सँग चाहिँ फाइनान्सको एसेस नभएको अथवा उनीहरूको ब्याङ्क वित्तीय संस्थासँग चाहिँ सम्म पहुँच चाहिँ बडा मुस्किलले पुग्ने गरेको एउटा पाटो चाहिँ त्यो थियो। दोस्रो, किसानहरू आफै पनि जसले वास्तवमा चाहिँ खेती किसानी गर्नुहुन्छ उहाँहरू चाहिँ जीविकोमुखीबाट माथि उठ्न नसकेको अवस्था थियो। त्यसैले कसरी उहाँहरूलाई व्यावसायिक किसान बनाउने र व्यावसायिक किसान बनाउनको लागि उहाँहरूसँग भएको स्रोतलाई कसरी अधिकतम परिचालन गर्ने र त्यसको लागि ब्याङ्क वित्तीय संस्थालाई कसरी चाहिँ समाहित गर्न सकिन्छ भन्ने चाहिँ एउटा सोच आइरहेको थियो।
हजुर।
र त्यसै क्रममा के भयो भने यदि यो व्यवसायसँग सम्बन्धित बिमा योग्य जोखिमहरूलाई बिमाको मार्फत हस्तान्तरण गर्न सकियो भने जोखिमको दायरा चाहिँ साँघुरो हुने र ब्याङ्क वित्तीय संस्थाले पनि हौसिएर लगानी गर्न सक्ने भन्ने लागेको हुनाले बिमालाई चाहिँ यसमा मिसाइएको हो।
अब नेपालमा अहिले तपाईँले सुरुवात जुन गर्नुभयो 69 सालमा, यो अहिले त प्रत्येक जिल्ला जिल्ला बस्ती बस्तीमा आम किसानको माझमा पुग्दाखेरि के लागेको छ?
हजुर,
यो चाहिँ अलिकति मैले यो नयाँ कन्सेप्ट लिएर आएको भनेर आफूलाई अलिकति गर्वको महसुस गर्नुहुन्छ किसान लाभान्वित भएको देख्दाखेरि?
मलाई चाहिँ के लाग्छ भन्दा म आफै पनि किसानको पृष्ठभूमिबाट आएको मानिस भएको हुनाले मलाई किसानहरू समृद्ध भएको, किसानहरू चाहिँ क्रमशः व्यावसायिक भइरहेको र आफूले खाने मात्रै होइन, आफूले खानेभन्दा बढी उत्पादन गरेर त्यसलाई बजारसम्म पुर्याउनलाई चाहिँ जे उहाँहरूले गरिराख्नु भएको छ त्यो देख्दाखेरि चाहिँ मलाई खुसी नै लाग्छ, मलाई खुसी लाग्छ र त्यसमा वास्तवमा मैले आफूलाई गौरवान्वित पनि महसुस गर्छु। त्यो तथ्य नै हो।
अब अहिले तपाईँले सुरुवात गरिदिनु भएको यो बिमाको क्षेत्रको दायरा बढ्दै गएको छ।
हजुर हजुर
हामीले अघिल्लो वर्षको डाटालाई हेर्छौँ भने यो वर्ष बिमाको बजार अलिकति बढेको 18%बाट 19% पुगेको भनेर देखिन्छ।
हजुर
समग्र लाइफ नन लाइफ दुइटै इन्सुरेन्स कम्पनीको यो अवस्थालाई हेर्दाखेरि हामीले निर्जीवन बिमासँग जोडिँदाखेरि, विशेष गरी किसानसँग जोडिएका यी पशु बिमासँग जोडिँदाखेरि बजार चाहिँ अलिकति गाउँसम्म पुग्यो हुनाले बढ्या हो त?
हजुर। यसका धेरै पाटो छन्। एउटा त के छ भने समष्टिगत रूपमा बिमाको चेतनामा क्रमशः अभिवृद्धि हुँदैछ। बिमा कम्पनीहरू पनि अब सहर केन्द्रित मात्रै नभएर गाउँतिर चाहिँ पस्न थालेको अवस्था छ। एटलिस्ट गाउँसम्म नपुगेको भए तापनि नगर उन्मुख गाउँहरूसम्म चाहिँ उहाँहरू पुगिरहेको अवस्था छ। त्यसैले बिमाको जति हिजो भिजिबिलिटी थियो त्यसको तुलनामा क्रमशः भिजिबिलिटी बढिरहेको छ र व्यवसाय वृद्धि गर्नको लागि एउटा त्यसले पनि सहयोग गर्छ। दोस्रो पाटो के हो भन्दाखेरि कृषि तथा पशु बीमा आजको दिनमा देशका 77 जिल्लामा उपलब्ध छन्। हामीहरूले बिमा कम्पनीहरू चाहिँ हौसिँदैनन् कि भनेर बिमा समितिकै संयोजकत्वमा हामी सबै बसेर हामीले भोलिन्टरीली आफू आफूले हामी यो जिल्लामा चाहिँ अनिवार्य रूपले उपस्थित हुने, आफूलाई परेको जिल्लामा, अरू जिल्लामा स्वैच्छिक रूपमा उपस्थित हुने भनेर हामीले निर्णय गरेको अवस्था छ।
त्यसैले 75 जिल्लामा, अब जिल्लाका 77 जिल्लामा, हजुर 77 जिल्लामा चाहिँ बिमा कम्पनीले कुनै न कुनै तरिकाले आफ्नो सेवा दिइरहेको हुनाले मलाई लाग्छ यसले पनि कृषि बिमाप्रति आकर्षित हुनको लागि सहयोग पुर्याएर नै राखेको छ भन्ने मेरो चाहिँ विश्वास छ।
हिजोको 75 आज 77 जिल्ला भनौँ न। अब यो बिमा भन्ने बित्तिकै नि विजय सर अलिकति रिस्क नै कभर गर्ने हो होइन?
हजुर, हो,
अब मैले बिमा गरेँ, मेरो पशुको बिमा गरेँ, मैले त रिस्क तपाईँलाई सार्ने हो होइन?
हजुर, हो, हो
रिस्क सार्ने भनेपछि यो रिस्क लिने कुरा पनि आफैमा रिस्क छैन?
छ। एक्चुली वास्तवमा के भने बिमा कम्पनीहरूलाई धेरैले सोध्ने गर्छन्, हामीले जुन चाहिँ जोखिम आफूले लग्न योग्य छैन त्यो हामीले बिमा कम्पनीलाई सार्छौँ, अनि बिमा समिति बिमा कम्पनीसँग त यस्तै यस्तै जोखिमहरू थुप्रिन्छन् नि, अनि यसले यसलाई कसरी व्यवस्थापन गर्छ भनेर सोध्ने गर्छन्। यो यहाँले भनेको कुरो चाहिँ सत्य हो, तर बिमा व्यवसाय नै त्यस्तो हो, किनभने यसले जहिले पनि प्रोबाबिलिटीको सिद्धान्तमा काम गर्छ कि भवितव्य पर्यो भने सबैलाई एकैचोटि पर्दैन, केहीलाई पर्छ, धेरैलाई पर्दैन, र सबैसँग उठाएको प्रिमियमबाट जसलाई भवितव्य पर्छ र जसको चाहिँ नोक्सान हुन्छ उसलाई क्षतिपूर्ति दिने हो।
हजुर,
एउटा पाटो त यो भयो। दोस्रो पाटो के पनि हो भन्दाखेरि बिमा अन्तर्राष्ट्रिय व्यवसाय हो। त्यसैले हामीले नेपालमा गरेको कृषि तथा पशु बिमाको जुन जोखिम छ त्यो पनि हामीले विश्वका चाहिँ धेरै बिमा कम्पनीहरूमा बाँडेका हुन्छौँ। त्यस्तै पुनर्बिमाको माध्यमबाट त्यस्ता बिजनेस देशभित्र पनि भित्रिन्छ, जुन चाहिँ अहिलेको हाम्रो पुनर्बिमा कम्पनी
भनेको त बिमा कम्पनीले पनि अर्कोसँग पुनर्बिमा गर्छ, अर्कोले पनि फेरि पुनर्बिमा गर्छ, देशभित्र नभए देश बाहिर गर्छ।
गर्छ गर्छ गर्छ
भनेपछि त एउटा सामान्य मानव कुनै गाउँको दार्चुलाको एउटा किसानले बिमा गर्यो, उसले बिमा गरेको वस्तुको रिस्क भनेको त अब नेपालको मात्र नभएर विदेशी कम्पनीले पनि रिस्क कभर गर्ने भनेपछि यसको अर्थ बिमा गर्दाखेरि बिमा कम्पनीले उसलाई रिटर्न नदिला अथवा रिस्क चाहिँ कभर नगर्देला अथवा उसलाई चाहिँ भुक्तानी दाबी भुक्तानी नगर्ला भन्ने कुरा चाहिँ किसानले चिन्ता मान्नु परेन।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्ट, हजुर, चिन्ता मान्नै पर्दैन, किनभने बिमा व्यवसाय नियमन हुने व्यवसाय हो।
हजुर
बिमा कम्पनीहरूलाई बिमा समितिले नियमन गर्छ र बिमा समितिले आफूले वहन गरेको जोखिमबाट उत्पन्न हुन सक्ने दाबीलाई भोलिका दिन त्यसले चाहिँ बिमा कम्पनीले तिर्न सक्छ कि सक्दैन भन्ने परिप्रेक्ष्यमा हामीले गरेका पुनर्बिमा सन्धिहरू, हामीहरूले गरेका महाप्रलय बाबत उत्पन्न हुन सक्ने क्षतिका सन्धिहरू बिमा समितिले प्रत्येक वर्ष चाहिँ त्यसको चाहिँ जानकारी राख्छ।
हजुर
हामीले बिमा समितिलाई जानकारी गराउनुपर्छ।
हजुर,
त्यसबाहेक नियामक निकायले चाहिँ सोल्भेन्सी रेसियो भन्ने छ एउटा, कि कम्पनीले चाहिँ त्यो सोल्भेन्सी रेसियो मेन्टेन गरेको छ कि छैन भनेर पनि हेर्छ। तेस्रो चिज मोनिटर गर्ने फ्याक्टर चाहिँ त्यो भयो। त्यतिले पनि भएन र बिमा कम्पनीहरू क्रमशः सुदृढ हुँदै जानुपर्छ, क्रमशः चाहिँ बलियो हुँदै जानुपर्छ भन्ने मान्यता राखे नै र भर्खरै मात्रै चुक्ता पुँजी वृद्धि गरेर सबै निर्जीवन बिमा कम्पनीहरूले अब कम्तीमा न्यूनतम 1 अरब रुपियाँ चुक्ता पुँजी पुर्याउनुपर्छ भनेर भनेको अवस्था छ निर्जीवन बिमा कम्पनीले।
निर्जीवन बिमा कम्पनीले
हजुर, र 1 अर्ब आफैमा चाहिँ सानो रकम चाहिँ होइन। त्यो पनि कुन परिप्रेक्ष्यमा भने जब चाहिँ हामीहरूले पुनर्बिमा अनिवार्य रूपमा गर्नुपर्छ र महाप्रलय बापत सन्धिहरू गर्नुपर्ने अवस्थामा त्यो वास्तवमा आजको दिनको लागि चाहिँ त्यो ठिकै हो। तर भोलिका दिन व्यवसायमा अझ अभिवृद्धि भयो, अझ धेरै कृषकहरू चाहिँ बिमामा आबद्ध हुनुभयो या अरू धेरै उद्योग धन्दाहरू पनि आबद्ध हुनुभयो या आजको दिन बिमा नगरेका राष्ट्रिय सम्पत्तिहरू पनि बिमामा आबद्ध भए भने यो पुँजी पनि नपुग हुन सक्छ।
भोलि फेरि वृद्धि गर्नु पर्ला भनेको आजको बजार सुहाउँदो र आजको कुल बिमा क्षेत्रको बजारमध्ये चाहे जीवन होस् चाहे निर्जीवन होस् 19% जुन भनेर एउटा तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ, त्यो तथ्याङ्कलाई हेर्दाखेरि 1 अरब पुग्यो, भोलि गएर त्यो भनेको चाहिँ भोल्युम बढ्न सक्ने भयो।
त्यस्तोमा नियामक निकायले फेरि हजुर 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 बढ्न सक्छ।
अब जस्तो नि विजय सर, कतिपयको गुनासो छ बिमाको क्लेम पाइएन भनेर, क्लेम नपाउने समस्या चाहिँ के छ?
हजुर हजुर, होइन, बिमाको क्लेम पाइन्छ, तर कस्तो हुन्छ भन्दाखेरि अब जहाँसम्म कृषि बिमाको कुरो छ, कृषि बिमामा त्यस्तो केही पनि विवाद छैन। बिमा चाहिँ सद्विश्वासको व्यवसाय हो। अब साधारणतया यस प्रकारका चाहिँ भिन्नताहरू, यस प्रकारका डिफ्रेन्सेसहरू चाहिँ अग्नि बिमा या मोटर बिमा लेखहरूमा आउन सक्छ। बिमाले के गर्छ भन्दाखेरि जुन क्षति हुन्छ त्यो क्षतिलाई क्षतिपूर्ति मात्रै दिने हो है। तर त्यसो गर्दाखेरि आजको दिन कसैको मोटर दुर्घटना भयो र कुनै चाहिँ त्यसका पार्टहरू रिप्लेस गर्नु पर्यो भने पुराना पार्टहरू त रिप्लेस गरिँदैन, नयाँ पार्टहरू रिप्लेस गरिन्छ, तर त्यो मोटर 3 वर्ष चलिसकेको हुनसक्छ। त्यसैले बिमा कम्पनीले दिँदाखेरि नयाँ पार्ट राखेर त्यसको क्षतिपूर्ति माग्दा त्यो त्यहाँ डिप्रिसिएसन कट्टी गर्ने चलन हुन्छ।
एउटा त्यो हो। त्यसैले जति खर्च हुन्छ त्यति पाइँदैन, किनभने रास खर्च त कति हुन्छ नै, पुरानो भइसके।
कति हुन्छ, त्यो त पुरानो भइसक्यो।
नम्बर 1। नम्बर 2, बिमाको एउटा सिद्धान्त के हो भन्दाखेरि क्षति भयो भने त्यो क्षतिले सबैलाई पिरोल्छ। त्यसले त्यो सम्पत्तिको मालिकलाई पनि पिरोल्छ, बिमा कम्पनीलाई पनि पिरोल्छ, पुनर्बिमा कम्पनीलाई पनि पिरोल्छ। त्यसैले चाहिँ के हुन्छ भने क्षति भयो भने सबै चाहिँ क्षतिपूर्ति पाइँदैन, त्यहाँ चाहिँ एक्सेस क्लज हुन्छ। प्रत्येक क्षतिमा एउटा सानो रकम बिमित आफैले चाहिँ बेहोर्नुपर्छ, त्यसभन्दा माथिको रकम मात्रै बिमा कम्पनीहरूबाट पाइन्छ। तसर्थ के हुँदो रहेछ भन्दाखेरि जसको क्षति भएको छ उहाँले चाहिँ मेरो यति खर्च भयो तर मैले सबै पाइनँ, बिमा कम्पनीले कम दियो भन्ने चाहिँ गुनासो आइरहेको अवस्था चाहिँ छ। अब यहीँनिर बिमा कम्पनीहरूलाई अवसर पनि छ। त्यसैले केही कम्पनी, त्यसमा चाहिँ नेपाल इन्सुरेन्स पनि अग्रणी स्थानमा पर्छ। हामीहरूले यस्तो बिमा लेख ल्याउँदैछौँ जहाँ चाहिँ के हो भने रासकट्टी चाहिँ एउटा समयसम्म नहोस्, तर त्यसको लागि फेरि कृषक या बिमितले चाहिँ नर्मलभन्दा बढी प्रिमियम तिर्नुपर्छ। त्यस्तो तसर्थ बिमामा के हुन्छ भन्दाखेरि बिमामा जोखिमहरू हस्तान्तरण गर्न सकिन्छ, तर कतिको जोखिम आफूले लग्ने, कति हस्तान्तरण गर्ने र कुन मूल्यमा गर्ने भन्ने कुरोबाट चाहिँ त्यसले बडा ठुलो अहम भूमिका खेल्छ। तसर्थ मैले बुझाउन खोजेको के भन्दाखेरि सबै रिस्क हस्तान्तरण हुँदैनन्, केही आफूले लिनुपर्ने जोखिम हुन्छन्, केही बिमा मार्फत हस्तान्तरण हुन्छन्। दोस्रो कुरो क्षति भयो भने कुनै एउटा सानो अंश भए पनि बिमितले बेहोर्नु नै पर्छ। तसर्थ क्षतिको 100% चाहिँ क्षतिपूर्ति धेरै जसो अवस्थामा पाइँदैन र एउटा सानो अंश चाहिँ बिमितले बेहोर्नु नै पर्छ र त्यही नै डिफ्रेन्सेसहरू छन्।
अब नेपाल इन्सुरेन्सकै कुराकानी गरौँ हामी, थोरै त्यता फर्क्यौँ।
हजुर
तपाईँ नेपाल इन्सुरेन्समा 2 वर्ष अगाडिदेखि प्रमुख कार्यकारीको भूमिकामा नियुक्त भएर आउनुभयो होइन?
हजुर हजुर
अब त्योभन्दा अगाडि अर्कोमा थिएँ भनेर भन्नुभयो, जुन बेला तपाईँ एउटा चाहिँ कृषि बिमाको पोलिसी पनि सुरु गर्नुभयो, आज सबै इन्सुरेन्सले त्यसलाई लागू गरे।
हजुर हजुर हजुर।
तपाईँ आउँदाखेरि नेपालको पहिलो पुरानो बिमा कम्पनी भनेर चिनिएको नेपाल इन्सुरेन्स कम्पनी त सानो भोल्युममा काम गरे जस्तो देखिएको थियो नि, तपाईँ आएपछि त अलिकति निकै छलाङ मार्यो क्या हो,
हो, मलाई अब म यस परिप्रेक्ष्यमा भाग्यमानी छु किन मैले नेपालको पहिलो बिमा कम्पनीमा काम गर्ने अवसर पाएँ। तर म आउँदाखेरि यो कम्पनी 70 वर्ष पुगेको थियो। 2004 सालमा स्थापित यो कम्पनी चाहिँ म 2074 सालमा आएँ, 70 वर्ष पुरा गरिसकेको थियो। तर त्यति हुँदाहुँदै पनि यसले अपेक्षित रूपमा व्यवसायमा चाहिँ आफ्नो पकड जमाउन नसकेको र विस्तारित रूपमा कार्य नगरिसकेको चाहिँ मलाई भान भयो। त्यही भएर नै मैले पहिलो त यसको चाहिँ पहुँचलाई विस्तार गर्नलाई म लागि परेँ। त्यसैको फलस्वरूप नै म आउँदाखेरि यसका जम्मा 19वटा शाखा थिए, अब 51वटा शाखा र 29वटा विस्तारित कार्यालय गरेर अब 19 र 1, 19वटा शाखा र एउटा केन्द्रीय कार्यालय गरी 20 ठाउँबाट सेवा दिइरहेको कम्पनीले अब अहिले 80 ठाउँबाट चाहिँ सेवा दिइरहेको छ।
सेवा दिइरहेछ।
त्यसैले यसको पहुँचमा व्यापक विस्तार भएको छ र पहुँचमा विस्तार भइसकेपछि यो बडा नेचुरल हो कि ग्राहकको सङ्ख्यामा पनि विस्तार हुन्छ र ग्राहकहरू पनि म आउँदाखेरि जति ग्राहकहरू हुनुहुन्थ्यो 60,000 हुनुहुन्थ्यो, अहिले 1,60,000 ग्राहकहरू चाहिँ 1 लाख चाहिँ ठ्याक्कै बढ्यो, चाहिँ ग्राहकहरू थपिनु भएको अवस्था छ।
1 लाख चाहिँ ठ्याक्कै बढाउनु भयो
र यिनी नै अब कस्तो हुँदो रहेछ भने हामीहरूको क्यारियरमा हामीलाई यस्तै तथ्याङ्कले खुसी दिन्छ, हामी यसैमा सन्तुष्ट मान्छौँ। हामीले पहुँचको कति अभिवृद्धि गऱ्यौँ, कति ग्राहकसम्म पुग्न सक्यौँ, के नयाँ टेक्नोलोजी प्रयोग गऱ्यौँ, हिजोको दिनमा बिमा हुन्छ कि हुँदैन भन्ने चाहिँ परिरहेको अवस्थामा बिमा त्यहाँ पुर्याउन सकेको सकेनौँ भनेर जुन माइलस्टोनहरू सेट गरिन्छ र जब हामीले त्यसलाई चाहिँ एचिभ गर्छौँ, जब त्यो प्राप्त गर्छौँ या त्यसको नजिकमा पुग्छौँ, अनि त्यसले हामीलाई सन्तुष्टि दिन्छ। र त्यो परिप्रेक्ष्यमा म भाग्यमानी छु र मैले 2 वर्षको कार्यकाल भर्खरै चाहिँ पुरा गरेको अवस्था छ, 2 वर्षको यो मिड टर्म, र म सन्तुष्ट छु।
भनेको तपाईँ आज सन्तुष्ट हुँदाखेरि कति मान्छेलाई सन्तुष्ट बनाउनु, कति मान्छेलाई रोजगारी सिर्जना भयो? तपाईँ आएपछि रोजगारी पनि सिर्जना बढ्यो होला।
रोजगारी बढ्यो र रोजगारी करिब करिब 200% बढ्यो। म आउँदाखेरि करिब 100को हाराहारीमा 89 हुनुहुन्थ्यो, प्रिसाइसली 89जना कर्मचारी हुनुहुन्थ्यो। आजको दिनमा 289 हुनुहुन्छ। त्यस कारण 200जना मानिसले थप रोजगारी पाउनु भएको अवस्था छ। मैले भनि नै हालेँ, ग्राहकमा ठ्याक्कै 1 लाखको सङ्ख्यामा चाहिँ वृद्धि भएको छ। शाखा कार्यालय र उपशाखा कार्यालय र विस्तारित कार्यालयहरूले गर्दाखेरि आजको दिनमा अब चाहिँ 80वटा ठाउँबाट सेवा प्राप्त गर्दाखेरि 60वटा एक्ज्याक्टली 60 ठाउँमा केही न केही चाहिँ भ्यालु एडिसन भएकै अवस्था छ, किनभने त्यहाँ घरहरू बहालमा लागे, कर्मचारीहरूले रोजगारी पाए, अरू कुनै अवसरहरू सिर्जना भयो, बिमाको बारेमा चेतना अभिवृद्धि भयो।
झन्डै 60वटा चाहिँ शाखा विस्तार भनौँ न यसलाई, 60वटा ठाउँबाट सेवा दिन सकिए बढी।
तिनी सबै के हुन् भन्दाखेरि हुन त तथ्याङ्कमा साना साना कुरा हुन सक्छन्, तर तिनले हामीलाई ठुलो खुसी दिन्छन् र हामी त्यसैमा रमाउँछौँ।
कार्यक्रम समृद्ध किसानमा तपाईँ हुनुहुन्छ र यतिखेर हामीले नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडका CEO Vijay Bahadur शाहसँग कुराकानी गर्दैछौँ। 2 वर्षको कार्यकालमा CEO भएर आइसकेपछि 60वटा ठाउँबाट थप विस्तार सेवासँगै 1 लाख बढी ग्राहक र 200 जना बढी कर्मचारीलाई रोजगार दिन सफल नेपालको पहिलो कृषि बीमा सुरुवात गर्नुपर्छ भन्ने कृषिको बिमाको सुरुवात गर्ने जन्मदाता विजय शाहसँग कुराकानी गर्दैछौँ। अझै उहाँसँग कुराकानी बाँकी छ, छोटो विश्रामपछि आउँछौँ। तपाईँ टेलिभिजन हेर्दै रहनुहोला। विजय सर, यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामी समृद्ध किसानमा छौँ।
हजुर
तपाईँको कुरा सुन्दाखेरि साँच्चै आनन्द आनन्द आयो कार्यक्रममा कुराकानी गर्दै जाँदाखेरि, होइन?
हजुर
हुन त मान्छेले मेहनत गर्दै गएपछि आफ्नोसँग भएको क्षमता, आफ्नोसँग भएको खुबीलाई प्रस्तुत र प्रदर्शन गर्दै लगेपछि त्यसले एउटा समृद्धि दिन्छ।
हजुर,
यसले त नेपाल इन्सुरेन्सको एउटा समृद्धिको बाटो त अब अगाडि तय गरौँ नि है। अबको प्लान के त?
हामी हाम्रो पहुँचलाई अझ विस्तारित गर्न चाहन्छौँ, हामी नयाँ नयाँ उत्पादहरू ल्याउन चाहन्छौँ र हामीले यो यात्रामा टेक्नोलोजीको व्यापक प्रयोग गर्छौँ, किनभने टेक्नोलोजीको व्यापक प्रयोग गरिएन भने हामीले दिने सर्भिसको कस्टहरू महँगो पर्छ र हामीले टेक्नोलोजीलाई लेभरेज गर्ने नै हो। त्यसैले अब बिमा गर्नु पर्यो या आफूले बिमा गरेको सम्पत्ति क्षति भयो भने त्यसको क्षतिपूर्ति लिनको लागि या बिमा लेख्नको लागि जिल्ला सदरमुकाम धाउने दिन गए। अब बिमा कम्पनीहरू त्यहाँसम्म पुग्छन्, गाउँ गाउँसम्म पुग्छन्, गाउँ हजुर गाउँपालिका नगरपालिकासम्म बिमा पुग्छन्।
गाउँ गाउँसम्म भनेको गाउँपालिकासम्म पुग्ने भए, नगरपालिकासम्म पुग्ने भए।
हो, त्यहाँ पुग्ने माध्यम चाहिँ फरक हुनसक्छ। त्यहाँ पुग्ने माध्यम फिजिकल रूपमा पनि हुनसक्छ या डिजिटल रूपमा पनि हुनसक्छ र म चाहिँ अब डिजिटल प्रविधिको चाहिँ व्यापक प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छु र हामीहरूको चाहिँ अब नेक्स्ट स्ट्राटेजी त्यसैको सेरोफेरोमा रहेर केन्द्रित।
कसरी डिजिटल प्रविधि भनेपछि कसरी जाने डिजिटलमा चाहिँ?
यस्तो छ, जस्तो हामी कहाँ करिब करिब 85% जनसङ्ख्यामा चाहिँ मोबाइल फोनको पहुँच पुगेको अवस्था छ। तिनी 85 मध्ये 85% मोबाइल फोनको पहुँच पुगेका जनसङ्ख्याका अर्को 85%ले भनेपछि करिब करिब 65%ले स्मार्टफोन युज गर्नुहुन्छ। स्मार्टफोन युज गर्नु पर्यो, कसैलाई आफ्नो तरकारी बारीको बिमा गर्नु पर्यो भने मेरो मानिस त्यहाँसम्म टाई सुट लगाएर जानु परेन। कृषकले आफ्नो तरकारी बारीको फोटो खिच्नुहुन्छ या तरकारी बारी लगाउनुभन्दा अगाडिको अवस्थाको फोटो खिच्नुहुन्छ, हामीलाई पठाउनुहुन्छ, हाम्रो एप्ससँग इन्टरेक्ट गर्नुहुन्छ र यहाँबाट हामीले हेरेर त्यो बिमा लेख जारी गरिदिन्छौँ जुन चाहिँ उहाँको मोबाइल फोनमा पुग्छ। भोलिका दिनमा क्षति भयो, कुनै असिना पर्यो, पानी पर्यो, बाढी आयो अथवा अरू कुनै भवितव्य पर्यो भने उहाँले आफ्नो क्षति भएको चाहिँ उत्पादनको या आफ्नो बारीको या आफ्नो खेतको फोटो खिच्नुहुन्छ, हामीलाई पठाउनुहुन्छ। हामीले यहाँ बसेर डिजिटल्ली भेरिफाई गर्छौँ र त्यसको चाहिँ दाबी फर्च्युट गरेर हामीले डिजिटल्ली पैसा ट्रान्सफर गरिदिन्छौँ। कति सजिलो हुन्छ।
भनेको किसानले पनि प्रिमियम तिर्न डिजिटली सिस्टमबाटै तिर्नुहुन्छ, किन आज त मोबाइल एप्स ब्याङ्किङ सुविधाहरू छ।
हजुर हजुर, छन् छन् छन्,
भनेपछि यसले त तपाईँले भनेको कुरो त यो चाहिँ ठ्याक्कै सर्भिस दिनको लागि गाउँ गाउँमा प्रतिनिधिहरू जानुभन्दा यो अलि अलि प्रभावकारी, अलि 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 दिगो, अलि विश्वासिलो हुन्छ जस्तो लाग्यो, होइन?
हजुर हजुर। यो हाम्रो पनि त्यही मान्यता छ, हाम्रो पनि त्यही मान्यता छ। त्यसैले के हुनसक्छ भन्दाखेरि सुरुका वर्ष केही समयमा हामीले एप्सको बारेमा जानकारी दिनको लागि अथवा कसरी इन्टरेक्सन गर्ने या कुन लेभलसम्मको काम त्यसको मार्फत गर्ने भनेर हामीले इस्ट्याब्लिस गर्नको लागि केही समय लाग्न सक्छ। तर एकचोटि यो हिँड्यो भने त्यसपछि यो दगुर्छ।
भनेको यसको पनि राइट तपाईँ लिन खोज्दै हुनुहुन्छ।
यो मलाई लाग्छ आजको दिनमा यो आवश्यकता हो।
यो तपाईँ नयाँ प्रविधिको टेक्नोलोजी विकास गरेर तपाईँ अगाडि हुन खोज्दै हुनुहुन्छ
होइन, हामी सबै बिमा क्षेत्रमा आबद्ध सबै बिमा कम्पनीले यो गर्नु नै पर्छ।
सबै बिमा कम्पनीहरू।
अब
तर यसमा चाहिँ अलिकति अगुवाई चाहिँ तपाईँ गर्दै हुनुहुन्छ कि?
केही बिमा कम्पनीहरूले पनि अब एप्सको माध्यमबाट सामान्य जानकारी दिने चाहिँ अब प्रक्रिया सुरु गरिसकेको अवस्था छ। तर त्यो जानकारी भन्दा पनि यो अझ अगाडि बढ्नुपर्छ र वास्तवमा यसले बिमालाई नै चाहिँ के छ भन्दाखेरि बिमा गर्नको लागि र बिमा गरिसकेपछि सिर्जित हुन सक्ने दाबीको लागि चाहिँ पनि सहजीकरण गर्ने चाहिँ यसले भूमिका खेल्नुपर्छ भन्ने मेरो मान्यता भएको हुनाले मेरो भ्यालु चेन चाहिँ अलि लामो छ।
अब यतिखेर हामी समृद्ध किसानमा छौँ, धेरै बस्ती बस्तीका किसानले हामीलाई हेर्नुहुन्छ, किनभने कृषि टेलिभिजन र चाहिँ समृद्ध किसान धेरै गाउँ बस्तीकालाई हेर्नुहुन्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ मलाई धेरैले सोध्ने गर्नुहुन्छ यो बिमाको विषयमा, जस्तो एउटा गाउँको किसानले भैँसीको बिमा गर्नु पर्यो भने थोरै डिटेलमा तपाईँले भनिदिनु, उसले कसरी बिमा गर्नुपर्छ, प्रिमियम कसरी तिर्ने, सरकारले अनुदान दिने भनेको छ, त्यसको माध्यमहरू के छ, त्यो कुरा चाहिँ थोरै बुझाइदिनु सर।
हजुर। नेपालका जुनसुकै गाउँमा भएका कृषकले पनि आफ्नो पशु बिमा, गाई भैँसी, चल्ला कुखुरा, भेडा बाख्रा, इभन तरकारीको हकमा तिउन तरकारीहरू र अन्न बालीको हकमा धान गहुँदेखि लिएर सबै बालीहरूको बिमा गर्न सक्छ। अब तपाईँले नै भनेको उदाहरणलाई मैले अगाडि बढाउँदाखेरि भैँसीको बिमा गर्नु पर्यो भने सम्बन्धित बिमा कम्पनीलाई फोन गर्ने, किनभने करिब करिब सबै बिमा कम्पनीका शाखाहरू सदरमुकाममा त कोही न कोहीको उपस्थिति छँदैछ होइन, र इभन चाहिँ सदरमुकामभन्दा पनि अब केही नगरोन्मुख स्थानहरूमा पनि बिमा कम्पनीहरू स्थापना भइसकेको अवस्था छ। यदि त्यो पनि पाइएन भने प्रत्येक बिमा कम्पनीको टोल फ्री नम्बर छ, त्यहाँ फोन गरेर मेरो भैँसीको बिमा गर्नु पर्यो, तपाईँको प्रतिनिधि पठाइदिनुहोस् भन्नुभयो भने बिमा कम्पनीले आफ्नो नजिकको प्रतिनिधि पठाइदिन्छ। किनभने बिमा कम्पनीले जहाँ आफ्नो पहुँच पुर्याउन सकेका छैनन् त्यहाँ चाहिँ एजेन्टको व्यवस्था गरेका छन्। तिनी एजेन्ट गएर त्यो सम्पत्तिको निरीक्षण गर्छन् र त्यसपछि प्रस्ताव फारम भरेर बिमा कम्पनीमा चाहिँ पठाइदिन्छन्। जहाँसम्म त्यसको लागि लाग्ने प्रिमियमको कुरो, अब पशु बिमाकै कुरो गरौँ, आजका दिन त्यो चाहिँ प्राविधिकले निर्धारण गरेको पशुको मूल्यको 5% छ। तर त्यो 5% मध्ये 75% सरकारबाट अनुदान बापत प्राप्त हुने भएको हुनाले कृषकले 75% दिनै पर्दैन, 25% मात्रै दिएर बिमा लेख लग्ने।
25% दिनु।
अनि बिमा कम्पनीहरूले आफूले गरेका यस्तै पशु बिमाहरूको प्रिमियमको 75% अनुदानको रकम बिमा समिति मार्फत पशु मन्त्रालयबाट चाहिँ पशु विभागबाट चाहिँ प्राप्त गर्छन्। त्यसैले कृषकहरूलाई चाहिँ त्यो सब्सिडीको पार्टमा रुमलिनु नै पर्दैन। उहाँले
त्यो सब्सिडी लिने कुरामा कहिले झन्झटिलो हुँदैन बिमा कम्पनीलाई?
झन्झटिलो त यस्तो छ, अब यो हामीहरूको आफ्नै व्यवसाय भएको हुनाले हामीले चाहिँ झन्झटिलो मान्दैनौँ, तर अब यो प्रत्येक पशुको लागि पटकी बेसिसमा लग्ने पनि होइन। हामीहरूले आफ्नो मासिक फाँटवारी बिमा समितिमा पठाउँछौँ, त्यसै त्रैमासिक फाँटवारी हुन्छ, हामी बिमा लेखको डिटेल राखेर र त्यसैको बेसिसमा सम्बन्धित मन्त्रालयबाट चाहिँ यो सब्सिडीको रकम निकासा हुन्छ र हामीले पाउँछौँ। त्यो पाउँदाखेरि केही ढिलो चाहिँ भएको छ, तर मलाई लाग्छ अब हामीले चाहिँ त्यसलाई खासै
राज्यले त्यो चाहिँ सब्सिडी दिन सक्दिनँ भन्ने छैन, जे होस् जति किसानको चाहिँ आज बिमा भएको छ आजको दिनसम्म राज्यले पाइरहेको छ।
आजसम्म पाइराखिएको छ। हजुर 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 हजुर
भोलिको दिनमा चाहिँ राज्यले त्यसलाई के गर्छ, अघि हामीले भने जस्तो अब बढाउने अथवा घटाउने अथवा कति सक्ने नसक्ने भोलिको दिनमा भयो।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अलिकति पछाडि पछाडि छौँ विजय सर, हामी नेपाल इन्सुरेन्समा फर्क्यौँ।
हजुर हजुर
200 कर्मचारीले नयाँ रोजगारी दिनुभयो, 60वटा ठाउँमा नयाँ ठाउँ पुर्याउनु भयो, 1 लाख बढी थप्नुभयो।
हजुर हजुर हजुर।
अबको तपाईँको कार्यकालभित्रको लक्ष्य
म यसलाई यो देशका उत्कृष्ट 5 बिमा कम्पनीको रूपमा स्थापित गर्न चाहन्छु। तर उत्कृष्टता कसले कति प्रिमियम जम्मा गर्यो भनेरबाट मात्रै मापन गर्नु हुँदैन।
आजको दिनमा कति प्रिमियम जम्मा भएको छ?
आजको दिनमा त हामीले करिब करिब 120 करोड रुपियाँ चाहिँ वार्षिक प्रिमियम सङ्कलन गऱ्यौँ गएको आर्थिक वर्षमा। यो वर्ष त्यो अझ बढ्ने अवस्था छ। तर मैले भने नि, प्रिमियम सङ्कलन मात्रै लक्ष्य हुनु हुँदैन, उत्कृष्टताका अरू प्यारामिटरहरू पनि छन्। म यस कम्पनीलाई वास्तवमा त्यहाँ काम गर्न पाए हुन्थ्यो भनेर चाहिँ सोच राख्ने किसिमको कम्पनी बनाउन चाहन्छु। त्यसैले म चाहिँ एउटा बडा कन्ड्युसिभ वर्क इन्भाइरोमेन्ट दिन चाहन्छु, नम्बर 1। नम्बर 2, यो कम्पनीमा 72 वर्षदेखि जनताको विश्वास छ। यो विश्वासलाई कति पनि खलबलिन नदिएर यसलाई अझ अर्को उचाइमा पुर्याउन चाहन्छु। म यसलाई आधुनिक कम्पनी पनि बनाउन चाहन्छु र यसलाई म एउटा सुदृढ कम्पनी पनि बनाउन चाहन्छु। र अब मेरा भावी योजनाहरू यिनै चारवटा खम्बामा आधारित रहेर यसैको सेरोफेरोमा बनेका छन् र मैले चाहिँ अर्को 2 वर्षमा हासिल गर्ने भनेको यही नै हो।
यही नै हो। अब तपाईँले अघि भन्नुभयो नि हाम्रा एजेन्टहरू गएर चाहिँ बिमा गर्छन् भनेर, एजेन्टहरूलाई पनि एउटा रोजगारीको सिर्जना गराउनु भयो। यो बिमा कम्पनीहरूले त यो पनि राम्रो रोजगार सिर्जना हो नि।
हजुर, हो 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 हो। एजेन्टहरूलाई अझ राम्रो के पनि हो भन्दाखेरि एजेन्टहरूले पूर्णकालीन रूपमा काम गर्नु पर्दैन। उहाँले आफ्नो व्यवसाय पनि गर्न सक्नुहुन्छ, आफ्नो नोकरी पनि गर्न सक्नुहुन्छ। कोही चाहिँ कहीँ अब चाहिँ अब सेवामा हुनुहुन्छ भने अध्ययन अध्यापनमा हुनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। र फुर्सदको पेसा भन्दा पनि यसले चाहिँ के छ भन्दाखेरि थप आय आर्जन गर्न गराइदिने पेसा चाहिँ यो हो।
फुर्सदको पेसा।
अनि र फेरि कस्तो पनि हुन्छ भने यदि बिमा गर्न कसैलाई कन्भिन्स गर्न जानु छ भने दिउँसो त मानिस कामै गर्न गएको हुन्छन्, खेतमा काम गर्न गएको हुन्छन्, त्यसैले फुर्सदको समय भनेको बिहान र बेलुका नै हो। त्यसैले यसले धेरै मानिसको चाहिँ आयमा अभिवृद्धि गरेको छ। एउटा पाटो त्यो भयो। दोस्रो पाटो के पनि भयो भन्दाखेरि बिमाको बारेमा बुझाउँदै जाँदाखेरि हामीले कतिपय यस्ता मानिसहरू पनि भेटायौँ जो वास्तवमा बिमा पेसाप्रति धेरै आकर्षित हुनुभयो र बिमाकै फुल फ्लेज कर्मचारी भएर पनि काम गरिराख्नु भएको छ। त्यसैले यसले एउटा राम्रो पाटो के गर्यो भन्दाखेरि हिजोको दिनसम्म कसैले मैले पालेको चल्ला कुखुराको बिमा हुन्छ कि हुँदैन भनेर सोचेको थिएन। आजको दिनमा एजेन्टकै मार्फत यो मेसेज गयो। अब चाहिँ कसैले 200वटा कुखुरा पाल्यो भने पनि म बिमा गर्छु भनेर खोज्दै आउनुहुन्छ, किनभने त्यो यस्तो पैसा हो जहाँ चाहिँ भवितव्य हुने चाहिँ सम्भावना धेरै ठुलो रहन्छ। त्यसैले एजेन्टहरूलाई परिचालित गरेको राम्रो पार्ट के भयो भन्दाखेरि उहाँ मेन स्ट्रिममा इङ्गेज हुनुभयो, नम्बर 1। नम्बर 2, उहाँहरूको इन्कम बढ्यो। नम्बर 3, उहाँहरूले गाउँमा चाहिँ आफ्नो सामाजिक सम्बन्धलाई पनि सुदृढ पार्न सक्नुभयो, सम्बन्ध पनि विस्तार भयो।
सम्बन्ध पनि विस्तार भयो
त्यसैले मलाई लाग्छ यो त बडा चाहिँ राम्रो कार्य पो रहेछ त। त्यसैले यसले पनि हामीलाई खुसी दिइरहेको छ। हजुर
भनेको अप्रत्यक्ष रूपमा धेरै मान्छेहरूले रोजगारी पाउनु भएको छ,
हजुर, हो, जीवन बिमाको हकमा त यो लाखौँको सङ्ख्यामा छ, लाखौँको सङ्ख्यामा। निर्जीवन बिमाको हकमा त्यति धेरै छैन।
हजारौँको सङ्ख्यामा चाहिँ छन्।
निर्जीवन बिमाको पनि हजारौँको सङ्ख्यामा चाहिँ मानिसहरू छन्,
यो मान्छेले बुझ्दैछन् र बढ्ने क्रम पनि जारी छ।
क्रमशः बढ्ने क्रम जारी छ।
फेरि त्यो एजेन्टहरूलाई काम गर्नलाई उनीहरूलाई पनि त फेसिलिटी पनि त राम्रै होला नि त,
म तपाईँलाई यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि यसको सम्भावना बुझेर नै व्यक्तिहरू छोड्नुहोस् न, ब्याङ्क वित्तीय संस्थाहरू बिमाको एजेन्ट बनेका छन् है। ब्याङ्क वित्तीय संस्थागत रूपमा हो, जस आफै एजेन्ट बनिरहेको छन्, जसको चुक्ता पुँजी बिमा कम्पनीको भन्दा धेरै छ, तर उहाँहरूले यसमा सम्भावना देखेर हामी बिमाको एजेन्ट हुन्छौँ भनेर
संस्थागत रूपमा जहाँ अरबौँ काम गरिरहेको छन् ब्याङ्क वित्त कम्पनी आफै एजेन्ट बनिरहेको छ। भनेको 8 अरबको एउटा चाहिँ कमर्सियल ब्याङ्क छ, तर ऊ चाहिँ बिमाको एजेन्ट बनिरहेको छ, उसको चाहिँ फेरि 5-6 लाख चाहिँ ग्राहक पनि छन् भन्दाखेरि त्यहाँ सम्भावना बढिरहेछ।
हजुर बिमाको एजेन्ट बनिरहेछ छन्। एक्ज्याक्टली, हजुर
यसको अर्थ भनेको चाहिँ बिमाको पहुँच कम भएको हुनाले त्यो पहुँच विस्तार गर्नको लागि पनि अहिले ब्याङ्क वित्तीय संस्थाहरू पनि लागि परेका हुन्।
हजुर, हो, एक्ज्याक्टली। र देशमा उद्यमशीलताको विकास गर्ने हो र यो देशलाई समृद्ध बनाउने हो भने बिमाको मार्फत जोखिम हस्तान्तरण नगरिकन धरै छैन।
समय दिनुभयो विजय सर, आफ्नो कुरा राखिदिनु भयो, आइदिनु भयो स्टुडियोसम्म, यहाँलाई धन्यवाद छ।
मलाई पनि यहाँसम्म आएर मेरा केही भावनाहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
कार्यक्रम समृद्ध किसानको आजको निर्धारित समय यति नै। कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। समृद्ध किसान र मैले आज यो विषयमा अलिकति कुरा उठाएँ, कृषि बीमा विशेष गरी बाली र पशु बीमा, जहाँ सरकारले पनि प्रिमियममा अनुदान दिएको छ र किसानले पनि आफ्नो बाख्रा कुखुरा गाई भैँसी खेतीपाती आफ्नो घरगोठ जेको पनि बीमा गर्न सक्नुहुन्छ। निर्जीवन बीमासँग सम्बन्धित चाहे तपाईँ त्यो दुर्घटना बीमा हो किन हुन सकोस्, त्यसको लागि तपाईँले नजिकको कार्यालयसँग सम्पर्क गर्नुहोस्। विभिन्न बीमा कम्पनीहरू गाउँ गाउँ बस्ती बस्तीसम्म पुगेका छन् र बिमाका प्रतिनिधि पनि पुगेका छन्। त्यसैले गर्दाखेरि बिमाको पहुँच बढ्नु भनेको देशमा हामीले किसानलाई पनि समृद्ध बनाउनु हो। समृद्ध किसान कार्यक्रमको उद्देश्य पनि यही हो। आजलाई म कार्यक्रम सञ्चालक भवानी शङ्कर बिदा हुन्छु। अर्को कार्यक्रम फेरि भेट्छु। नमस्कार। जय कृषि, जय किसान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।